धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले एसियाली डेभलभमेन्ट बैंक विकास एडिबीबाट ऋण लिएर सप्तकोशी नदीबाट धरानमा खानेपानी नल्याउने बताएका छन्। बिहिबार खानेपानी मन्त्री प्रदीप यादवलाई पत्र पठाउँदै उनले एडिबीको ऋणबाट सप्तकोशीको पानी नल्याउने बताएका हुन्। मेयर साम्पाङले राष्ट्रिय आम्दानीबाट मात्र खर्च गर्न सकेमा योजना अगाडि बढाउन आग्रह गरेका छन्। धरान उपमहानगरपालिकाबाट पठाइएको पत्रमा भनिएको छ, कम्तीमा 30 वर्ष पुग्ने दीर्घकालीन खानेपानी योजनाका लागि सप्तकोशीको पानी धरानमा ल्याउन पटक पटक मन्त्रालयमा धाउँदा पनि अझै योजना कार्यान्वयन नहुँदा जनता निराश रहेका छन्। यसैबीच प्राप्त जानकारी अनुसार चालु आर्थिक वर्ष 2082-83 मा नेपाल सरकारले 4 करोड रुपैयाँ मात्र विनियोजन गरेको र बाँकी रकम एडिबीको ऋण मार्फत ल्याइने तयारी भएको बुझिएको छ। यस्तो अवस्थामा धरानले पहिला लिएको एडिबीको ऋण समेत तिर्न बाँकी रहेको हुँदा फेरि विदेशी ऋणको भार थपिनु उपयुक्त हुँदैन। नगर प्रमुख राईले अगाडि भनेका छन्, हामी आफ्नै आम्दानीबाट खानेपानी योजना अगाडि बढाउन चाहन्छौँ। यदि त्यो सम्भव नभए हामी आफै खोल्सीको पानी जोडेर धरानका जनतालाई गुजारा चलाउनेछौँ। खानेपानी मन्त्रालयका लागि लेखिएको उक्त पत्रको बोधार्थ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत सम्बन्धित निकायहरूलाई समेत पठाइएको छ।